हाम्रो चाहिँ खाजा फेरि धेरै जस्तो खिर पाक्छ, नदेखाउँ भन्दा पनि फेरि खाजा देखाउनु पर्यो। खिर अनि कालो चिया। बाबुलाई चाहिँ खिर नखानेहरूले बिस्कुट खाने रे। बिस्कुटको पनि ठ्याक्कै प्राइस आइरहेछ अगाडि 10 रुपियाँ भनेर। अब यो लगेर जान्छु। अस्ति नै पनि खिर पाएको थिएँ, मैले नदेखाएको, कति खिरै खिर खाँदो रहेछ भन्नुहुन्छ होला साथीहरूले। यहाँ छ हाम्रो खाजा। आउनुहोस् हजुर, आउनुहोस्, यता बस त, आऊ यहाँ यता साइडमा। आमा आमा आमा, मिठो छ बाबु। अनि ऊ किन नखाएको त? खिर किन नखाएको त?
खिर त स्कुलमै खानुपर्छ भनेर होला नि।
दुई दुई टाइम खिर खानुपर्छ भनेर हो? खिर मिठो लाग्छ कि लाग्दैन त तिमीलाई? यता हेर न, मिठो लाग्छ? ल ल खाऊ। निस्किन लागेको अब चाहिँ, ल बाई बाई। म्याचिङको सल, मेरो यो कुर्ताको सल हो यो।
त्यस्तै त हो।
यो चाहिँ मेरो कुर्ता, सुरुवालको पनि मैले कुर्तै बनाएको छु नि, भनिसकेको छु मैले। मेरो सल चाहिँ आमालाई हुन्छ कि। आमाको यताको फुलहरू चाहिँ अब पछि देखाउँछ। आज त घरमा झन् केही भ्लग बनेन,
बाबु किन बिचमा उभिएको?
मैले निस्केर बस भने उसलाई।
ऊ त बिचमा होइन, अलि साइड।
साइडमा बस, उताबाट बाइकहरू आउँछ। ल है आमा, बाई बाई।
ल बाई बाई।
म चाहिँ यहाँ तेल हाल्नु रोकेको स्कुटीमा। Thank you. नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ, पुगेर आज पनि मलाई अलिक ढिलो भयो क्या आउनुलाई। 8:45 त घरमै भइसकेको थियो। अनि बाबुलाई पुऱ्याउँदा आउँदा आउँदा फेरि बाटोमा तेल हालेर आएँ। फेरि एकजना साथी भेटेर वहीँ यस्तो बाटोमा एकछिन गफ गरेँ। अनि त्यसपछि आउँदा आउँदा मलाई ढिलो भयो क्या। यहाँ बाहिर आज बढाल्छु सोचेको थिएँ, अनि पानी पनि परेको, बढाल्छु पनि भनेर अलि 2-3 दिन भएको थियो नि त नबढालेर। यसो हेरेको त यहाँ आउँदा त पुरै सफा छ। एकजना दाइ आउनुहुन्छ कि, धेरै वर्ष अघिदेखि उहाँले चाहिँ पहिला पहिला त अझ यो पुरा बाहिर बढाल्नुहुन्थ्यो। आजको कुरा होइन कि जस 12, 13, 14 वर्ष अघिदेखि नै हो कि उहाँले सबै बढाल्नुहुन्थ्यो। बिचमा फेरि अल्छी मान्नुभयो क्या उहाँले, त्यस अफिसबाटै राख्नुभएको उहाँलाई चाहिँ हामीले चाहिँ दसैँतिर खर्च दिने मात्रै हो। अनि आज उहाँले गर्नुभयो कि कसले गर्नुभयो थाहा भएन, पुरा सफा रहेछ हाम्रो, पुरै माथि त पुरै सफा छ कि पुसेकै छ अझ। अनि झाडु मात्रै होइन कि पुसपासै भएको छ सबै। अनि मलाई खुसी लाग्यो कि गर्नु परेन त, घाम यस्तो चर्केको छ बाहिरै, गर्नु पर्थ्यो गरिनँ मैले, गर्नु परेन। अनि भर्खरै आएको म, आएर चाहिँ मैले यसरी पङ्खा लाएर म पहिला बोलिहाल्छु, किन मलाई आज काम छ कि आज म सिलाउनु पर्ने धेरै छ, त्यो सिलाएको देखाउँदिनँ म आज होस्। अनि म अरू अरू के के गर्छु एकछिन एकछिन टाइम निकालेर, भिडियोको लागि भए पनि टाइम निकाल्नु पऱ्यो नि त है मैले। अनि म चाहिँ पहिला चाहिँ साफसफाइ नगरेरै सिधै सिलाइहाल्छु, त्यसपछि चाहिँ फेरि सिलाएर एकछिनपछि चाहिँ चिया बनाएर खान्छु। किनभने हामीले घरमा पनि आज त्यो ब्ल्याक टी बनाएको थियो, त्यसमा अलिक धेरै उम्लेछ क्या, अनि अलिक तितो भएर हामीले धेरै चिया खाएन कि, आधी आधी कप मात्रै खाएँ आमा र मैले। अनि त्यही खिर खाएँ। अनि त्यस्तै हो, म अलिकति बेलुका चाहिँ ढिलो सुत्छु र के भन्छ बिहान म अलिक ढिलो सुत्छु, ढिलै उठ्छु के म चाहिँ। आमाहरू उठिसक्नु भएको हुन्छ, म उठ्दा त खाना पनि पाकिसकेको हुन्छ। बिहान आमाहरूले पानी पनि खाइसक्नुहुन्छ बनाएर, मेरो लागि फेरि तताइदिनुहुन्छ आमाले। अनि त्यसपछि नानी पनि 6 बजीतिरै जान्छ, 6 बजे नै होला, उनीहरू 5:30तिरै उठेर 6 बजीतिरै गइहाल्छ। अनि त्यसपछि बहिनी पनि छिटै जान्छ, 6 बजी 6:30 बजीतिरै जान्छ। अब अलि दिन जाने हो बिहान बिहान, त्यसपछि त फेरि पछि नै जान्छ। अनि त्यसपछि बाबु र म चाहिँ ढिलो उठ्ने हो क्या, म उठ्छु त्यसपछि बाबु उठ्छ। अनि त्यस्तै हो, म आज बिहान उठ्दा झन् खाना पनि पाकिसकेको, आमा लुगा पनि मिसिनमा लुगा पनि हालिसक्नु भएको रहेछ, अनि बढाल्दै हुनुहुँदो रहेछ। अनि म उठ्यो। राति चाहिँ मलाई त्यो फुल बनाउँदै थियो, अनि त्यो भएर पनि ढिलो भएर मलाई कमेन्टहरूको रिप्लाई पनि राति नै दिएँ होइन, किन म दिउँसो बिजी हुन्छु, कमेन्टको रिप्लाई दिनु पाएन भने पनि मलाई एकदम नराम्रो लाग्छ कि होइन। दिन्छु किनभने साथीहरूले यति हुन्छ नि, यति टाइम निकालेर हेरिदिनु भएको हुन्छ नि। अनि thank you किन नगरौँ त, त्यो लेख्नुलाई मात्रै thank you होइन कि मनदेखि नै हो कि thank you भन्ने चाहिँ, किन खुसी लाग्छ नि त, त्यही भएर thank you भनिन्छ नि त, एकदमै खुसी लाग्छ कि।
साथीहरू चाहिँ युट्युब फ्यामिली मेम्बरहरू चाहिँ यति राम्रो पाएको छु मैले होइन, त्यो भएर चाहिँ मलाई thank you भन्नु मलाई चाहिँ म ढिलो सुतौँ चाहिँ गरौँ, मलाई सकेसम्म चाहिँ म राति नै रिप्लाई गर्छु, भएन भने चाहिँ अब कहिलेकाहीँ चाहिँ अस्ति 2-3 दिन चाहिँ अब बेलुका अर्को भिडियो अपलोड गर्ने बेलामा रिप्लाई गर्छु, तर म रिप्लाई चाहिँ दिन्छु जरुर। त्यही हो, अरू के भन्ने, अब म एकछिन काम गर्छु, फेरि एकछिनपछि भेट्छु। मलाई अलिकति कुरा फेरि भन्नु मन लागेर म फेरि सिलाउनु बसिसकेको थिएँ, फेरि आएँ म यता है। मलाई चाहिँ कसैलाई thank you गर्नुपर्ने छ होइन, को कोलाई भने 4-5 जना हुनुहुन्छ होइन, thank you त सबैलाई thank you छ होइन। उहाँहरूलाई चाहिँ कस्तो भने आफ्नो आफूले त गर्नुभयो, आफ्नो फ्यामिली मेम्बरबाट पनि गरिदिनु भएको छ कि सब्सक्राइब, अनि त्यो भएर चाहिँ thank you. को कोलाई भने ओसा दिदीले त झन् दुई दुई आफ्नो दुईवटा अकाउन्टबाट गरेर दुइटैबाट मलाई कमेन्ट छोड्नुहुन्छ कि होइन। Thank you ओसा दिदी, ओसा राई च्यानल होइन, thank you so much. अनि दिदीलाई धेरै धेरै धन्यवाद छ। मलाई उहाँको भिडियो पनि म एकदम हेर्छु, उहाँ यति राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ जहाँ कि हामी जानु पनि सक्दैन क्या, सोचले पनि हुँदैन कि हामी त्यहाँ यस्तो होला, त्यहाँ होला, त्यहाँ जाउँला भन्ने त हाम्रो सोच पनि हुँदैन कि त्यहाँको ठाउँ, त्यहाँ त्यो ठाउँहरू हामीले देख्नु पाइन्छौँ कि। त्यो भएर thank you दिदी, हजुरले यति साथ सपोर्ट दिनुभएको छ होइन, माया दिनुभएको छ त्यसको लागि। अनि एकजना चन्द्र म्याम हुनुहुन्छ, चन्द्र क्रिएसन, उहाँले पनि दुईवटा अर्को साथीबाट उहाँले पनि गरिदिनु भएको छ, thank you Chandra ma'am. अनि एउटा अनि नाम आएन याद, प्रेम भाइ, thank you so much Prem भाइ। अनि यति टाढो भएर पनि, इन्डियामा भएर पनि होइन, आमाकोबाट अर्को साथीबाट पनि गरिदिनु भएको छ, thank you so much भाइ, यति माया दिनुको लागि thank you, thank you so much. अनि शङ्कर भाइ हजुरलाई पनि thank you so much. अनि हिजोको कमेन्ट पढेर मलाई एकदम राम्रो लाग्यो, के भन्छ हामी के भन्छ बुढाबुढी रे दुईजना अलग अलग आफ्नो मोबाइलबाट भिडियो हेर्दैछौँ अरे, मलाई यति खुसी लाग्यो, मलाई आमालाई पनि भने होइन, कति खुसी लाग्छ कि त्यस्तो कमेन्टहरू पढ्दा, अनि मलाई धेरै खुसी लाग्यो। Thank you so much भाइ, हजुर यति टाढो हुनुहुन्छ त्यो पनि होइन, अब पहिला को हो को हो जस्तो लाग्थ्यो, अहिले यस्तो भिडियोहरू हेरिन्छ यस्तो कि आफ्नो नजिकको जस्तो लाग्छ कि होइन। त्यो भएर अब thank you भन्छु, अरू त के साथ सपोर्ट यति दिनुभएको छ, यति माया दिनुभएको छ, यति टाढोबाट पनि होइन। अनि रोशन भाइ है, जर्नी विथ रोशन होला, रोशन भाइ हजुरलाई पनि धेरै धेरै thank you so much भाइ। हजुरको भिडियो पनि म एकदम राम्रो हेर्छु, एकदम मनपर्छ मलाई होइन। एकदम धेरै नबोलेर यस्तै कामहरू देखाउनु मलाई त्यो पहिला पहिला पनि हामीले त्यस्तो भिडियोहरू हेर्थ्यौँ के, अनि मलाई एकदम राम्रो लाग्छ क्या त्यो भिडियोहरू। अनि त्यो भएर चाहिँ म एकदम मनले हेर्छु कि एकदम राम्रै। अनि हेर्नु त म सबैको हेर्छु होइन, म अहिले कसको भनेको एकदम साथ सपोर्ट जसले अब आफू बाहेक अरूबाट पनि सब्सक्राइब गरेर उहाँहरूबाट पनि हेरिदिनुहुन्छ र मलाई त्यो कुरा चाहिँ एकदमै खुसी लाग्यो। हुनै हामी सबैजना यस्तो हुनुपर्ने कि होइन, हाम्रो घरमा कसै जसको घरमा पनि एउटा दुईवटा तिनवटा मोबाइल त हुन्छ नि है, उहाँबाट हामीले सब्सक्राइब गरिदिनु पाए गरिदिए कति राम्रो हुन्थ्यो होला होइन। अनि जस्तो साथ अगाडि बढ्थ्यो नि त हामी सँगैसँगै सबैजना है। जस्तो यस्तो छ है नयाँ यस्तो के भन्ने है, कोही कोही त यस्तो हुनुहुन्छ कि है सोच के है त्यसको यति बढी भयो त्यसलाई किन हामीले फलो गर्ने अनफलो गरिदिउँ भन्नेहरू पनि धेरै हुनुहुन्छ कि। त्यस्तो मैले कति नै आफ्नै च्यानलमा पनि के ल म आएँ फलो ब्याक दिनु होला भन्नुहुन्छ होइन, ठिक छ दिन्छु। अनि त्यसपछि एकछिनमा अहिले पनि त्यस्तो भइरहेछ, किनभने अब जस्तो अरूहरूले त त्यो के फलाना ए जस्तो 1K अनि 20 20 यस्तो यस्तो 20 20 भन्यो है मैले, यस्तो यस्तो के के अगाडि त्यो मात्रै देखिन्छ, त्यो भित्र बढ्यो कि बढेन भन्ने त हामीलाई थाहा हुन्छ नि त, 1 2 3 कति हुँदैछ त्यहाँभित्र भन्ने त हामीलाई मात्रै थाहा हुन्छ नि त्यहाँ। ल म आएको छु हजुरको च्यानलमा ब्याक दिनु भनेर मलाई थाहा छ उहाँहरू आउनु भएको छैन, त्यही पनि ठिक छ म त ब्याक गरिदिन्छु। ल ब्याक के गर्ने, मै फलो गरिदिन्छु नि, ब्याक त के उहाँहरूले मलाई फलो गर्नुभएको भए पो मैले फलो ब्याक दिने, उहाँले गर्नु भएकै हुँदैन। म त्यही पनि ओके छ म गरिदिन्छु, के पैसा लाग्दैन केही लाग्दैन होइन त, गरिदिन्छु म। त्यो भएर त्यो कुराहरू छोडिदिउँ। उषा दिदी, चन्द्र म्याम, शङ्कर भाइ, प्रेम भाइ, रोशन भाइ, हजुरहरूलाई thank you so much मनदेखि एकदमै। यति टाढा टाढा हुनुहुन्छ त्यही पनि आफ्नो नजिकै हुनुभयो जस्तो यस्तो माया दिनुभएको छ, धेरै खुसी छु म। त्यति भन्दै फेरि एकचोटि बाई बाई, म काम गर्छु त्यसपछि चिया खान्छु, बाई बाई एकछिनको लागि। मैले यो पनि टुक्रा टुक्रा भेटाएँ त्यहाँ कुनामा, अनि यसको पनि फुल बनाउँछु आज त होइन, मतलब यो भेटाएँ म यहाँ राखिरहन्छु कि अगाडि। आज मैले आमाको यो पनि सिलाएँ, एक जोर कुर्ता सुरुवाल अर्को पनि बनाएँ, अनि आमाको यो कुर्ता चाहिँ यो पनि बनाएँ। भुइँतिर यस्तो छ। अब म यो हार्डनेट ए क्यानक्यानपट्टि लगाउनु लागेको लेहेङ्गामा, आज मैले सिलाएको र देखाएन, त्यो क्यानक्यानपट्टि लगाउँछु, मलाई 1 घन्टा जस्तो लाग्छ अब त्यो लगाउन बाँकी। अनि मैले बिहान बनाएकोदेखि भिडियो नै बनाएको छैन कि, एक जोर कुर्ता त्यो अनि क्यानक्यानपट्टि लगाउनलाई ठ्याक्कै रेडी गरेर राखेको छु। अनि एउटा फेरि भिडियो बनाइहालौँ भनेर। यहाँ टुक्रामा के के छ त, मैले यो प्लास्टिकमा भेटाएँ त्यस्तै लिएर आएँ त्यो कुनाबाट। ए अरेन्ज छ होइन, यसको कति बन्ला, दुईवटा तिनवटा त बन्ला यसको। यो पहेँलो छ, यसको पनि कतिवटा बन्ला हेरौँ। यो सेतो टुक्रा यति रहेछ, कुनामा भेटाउँथ्यो होला तर मलाई खोज्ने टाइम छैन। अब बिस्तारै बिस्तारै जहिले जहिले भेटाउँछु, टाइम हुन्छ त्यो टाइममा। मैले हिजो यो बनाएर ल्याएको पनि मैले झोलादेखि झिकिसकेको छु। अनि रेड त बनाएन, यो चाहिँ यति बनाएँ क्या। 4 पिस त मैले यही बनाएको थिएँ नि त, यति चाहिँ यो चाहिँ मैले राति बनाएँ कि। 2 4 6 8 10, 10 पिस बनाएर छु मैले। तर त्यस्तो धेरै चाहिँ नबन्ने कि त्यो 2 मिटर 3 मिटर, 3 मिटर कति थियो यसको कपडा, 3 होला, एउटा आउटरको कपडा थियो, 3 मिटरै थियो कि त्योभन्दा बढी थियो कति। अर्को रेड कलरको चाहिँ 2 मिटर अलिक धेरै थियो, यो चाहिँ 3 मिटरै त्यस्तै भनेको थियो, कति भनेको थियो याद भएन मलाई। यति कम बन्ने कि। अनि यसको अहिले कतिवटा 14वटा बने होइन, 10वटा, 4वटा र 12वटा कति बनायो, ए 10वटा। घरमा चाहिँ 2 4 6 8 10 12 14, 14वटा बन्यो है। यो चाहिँ खाट, यो खाट भन्नु लागेको छ, खास भन्ने चाहिँ यो चाहिँ मैले यो के भन्छ यो उयो मोती चाहिँ के भने मैले आउटर बनाउनुलाई चाहिँ मैले यो हाम्रो जस्तो यो यही नेटहरू के जस्तो यो प्लेन नेट हुन्छ नि, यही नेटमा मैले यस्तो यो मोती हालेको थिएँ कि यस्तो यस्तो जस्तो हाम्रोमा यो स्टोनहरू छ नि, यिनीहरू सबै हाल्नुलाई राखेकोहरू कपडाहरूमा यिनीहरू हाल्छौँ कि हामीले। अनि जस्तो यो यही सादा थियो यो नेट, अब यस्तो सादा, त्यसमा यो आउटरको लागि चाहिँ मैले कति चाहिन्छ भनेर चाहिँ त्यो हाल्नु चाहिँ धेरैमा हालेको हो, तर यो चाहिँ अब यति चाहिँ बचेको कि कपडा, अनि मैले यसरी हालेको थियो कि यो चाहिँ यिनीहरू चाहिँ, अनि त्यो भएर यस्तो भएको हो कि यो यसरी। यस्तो एकछिन पानी पर्दैछ होइन बाहिर, फेरि घाम लाग्नु हल्का हल्का उज्यालो भयो। अघि पानी परिरहेको थियो, बाटो पुरै भिजेको छ होइन, अहिले एकछिन एकछिन पानी पर्छ फेरि घाम, तर भित्र चाहिँ ऊ छैन, चिसो भन्ने छैन है। ल यति बनाएँ मैले, यसलाई म राख्छु, यो पनि काटेर लान्छु एकछिन एकछिन। आज म राति चाहिँ रेड कलरको बनाएर लिएर आउँछु। मेरो ऐनालाई यस्तो सुन्दर बनाउँछु। यति भयो। अब यो पनि अहिले भरे जाने बेलामा चाहिँ काटेर लैजान्छु कि। अब म चाहिँ पहिला हार्डनेट हाल्छु, हार्डनेस घरिघरि हार्डनेट भन्छु, पट्टी हाल्छु, क्यानक्यानपट्टि हाल्छु लेहेङ्गामा। अनि त्यसपछि मैले फेरि त्यो बिहानै बनाएको खाजा नै आमाले सानो टिफिनमा हालिदिनु भएको छ कि खिर, त्यो खिर खान्छु। अझै रहेछ कि यो फुल त यहाँ त है, के हो, ए दुईवटा अझै रहेछ यहाँ, 14 भने 16वटा भनेछ, दुईवटा अर्को रहेछ। अनि कति भयो, 16वटा भयो है। अनि के भने मैले खिर, त्यही खाजा खिर छ त्यही खान्छु। अनि पहिला चाहिँ म क्यानक्यानपट्टि हालिहाल्छु, अनि त्यसलाई आफ्नो ठेगानामा त्यो लेहेङ्गालाई म राखिहाल्छु, अनि त्यसपछि खाजा खान्छु। त्यही हो आज यसो काम फटाफट गरेको क्या मैले खाना खाएको भाँडा पनि धोएको छैन साँच्चै हो कि के देखाउनु जुठो भाँडाहरू त है। यो तताएको पनि त्यस्तै छ, यो भातै छ, यो माथिपट्टि सिटमा यहाँ तताउँछु क्या मैले, यो यत्तिकै छ, भाँडाहरू त्यही छ त्यतिकै टिफिनहरू। म खाजा पनि खान्छु एकैचोटिमा गर्छु कि। यहाँ छ मेरो टिफिन खाना, खाजाको चाहिँ खिर यही लिएर आएको छु। अनि पहिला चाहिँ म त्यो पट्टी हालिहाल्छु कि, म त्यहाँ झ्याउ भयो कि त्यहाँ, अनि पहिला यो हाल्ने छ कि, कुन चाहिँ सिलाउँदैछु भनेर म नदेखाउने, म पछि देखाउँछु।
अब चाहिँ म यो चाहिँ काटेर राख्नु पर्ला भनेर सोचेको छु, किनभने यहाँ पनि मलाई यता यो कपडा राख्नु पनि पाएन कि, किनभने यसरी खुल्दै खुलेन, आखिर काट्नै पर्नेछ। यो म यो काटेर चाहिँ म आज राख्छु। सिलाउनु त यति धेरै छ कि कपडा यहाँ, यो नखुलेर के यो सिसा यो यस्तो नभएर यहाँ कपडा राख्नै पाएन कि, त्यो भएर म यो काट्नु चाहिँ दुई सेटै काटेर राखिदिन्छु आज। उचाल्नै नसक्ने कपडा छ कि, धेरै छ कपडा यसमा। अनि मैले केन केनपट्टि पनि हालिसक्यो, त्यहाँ पनि च्यात्तेछ। त्यो राखेको बस्दाखेरिमा यताउता तानिन्छ नि त, त्यो पनि गयो। अब एकछिन चाहिँ यिनीहरू छुट्याउनु पर्ला। पङ्खा धेरै त्यो तातिएको भएर चाहिँ मैले एकछिन बन्द गरेको त्यो पङ्खा पनि। मैले केनकेनपट्टि हालेँ। अझै पनि मैले भाँडा चाहिँ धोएको छैन, खाएको भाँडा। म पहिला यो काटिसकेर अनि त्यसपछि बल्ल आफ्नो आफ्नो ठाउँमा प्याक गरेर राखिदिन्छु। त्यसपछि यो पनि काट्छु सोचेको छु। मैले पुसेको नि अहिले यति उता उता त पुसेन, मैले यति एरिया मात्रै पुसेको क्या। यो काटेर चाहिँ टाइम पायो भने चाहिँ बल्ल काट्ने हो कि, यो चाहिँ टाइम पायो भने मात्रै काट्छु, पाएन भने यो पनि त्यो तल तलको त काटिसकेको छु कि मैले, यो सिर्फ ब्लाउजहरू काट्नुपर्ने छ भन्नाले चोली के। अब अहिले पहिले यसलाई नै काट्नु पर्ला। बिल कता राखेँ फेरि, मेरो बिल चाहिँ यस्तो हुन्छ है, यस्तो छ मेरो बिल चाहिँ। ल मैले चाहिँ काटिसकेँ, भित्री चाहिँ काटेन। यहाँ दुई सेटलाई मैले कस्तो रेडी पारेको छु भने यो मुनिको भाग यो भयो, एक सेट यो माथिको चोली भयो, अनि यो यताको रहेछ, यो एउटा एक सेटलाई बाउला चोली, अनि यो भित्री चाहिँ काट्ने बाँकी नै छ। अनि यो भयो अर्को सेटलाई फेरि यो भयो, यो चोली भयो, अनि यहाँ चाहिँ बाउला छ। यसरी काटिन्छ मजाले भुइँमा, यस्तो कपडा चाहिँ भुइँमा काटिन्छ। यो खालको बाउला कति राम्रो देखिन्छ है। बाउलालाई यो खालको कपडा भने 1 मिटर त बाउलालाई नै चाहिन्छ कि यो खालको कपडामा चाहिँ, किनभने हाम्रो यस्तो यो डिजाइन छ नि त अगाडिपट्टि, त्यो भएर चाहिँ यो दुई सेटलाई मैले काटिदिएँ होइन। भन्नाले यो गयो हाम्रो तलको, मैले 4.5 मिटर तलको लियो, 4.5, अनि यो 5.5 भयो, 5.5, अनि यो आधी मिटर बढी 6.5, 6.25 मिटरको है एउटा लुगा, 6.25 मिटर, 6.25 या 6.5 नै भने पनि हुन्छ, त्यतिको बन्दैछ यो अनारकली। यस्तो हुन्छ कि यो चाहिँ। अब थाहा होला अरूलाई पनि, फेरि मलाई थाहा भएको कुरा भनेर भनिदिउँ न। जुन यस्तो खालको यो हुन्छ, यो चाहिँ हामीले सिधा यो अगाडि पार्टमा पनि राख्नु पर्यो, पछाडि त हामीले ठ्याक्कै यसको माथिको यो राख्नु मिल्यो नि त। अनि बाउलामा चाहिँ कस्तो हुन्छ भने, एकछिन यहाँ व्हाइट कपडा भयो भने सजिलो गरेर देखाउँथ्यो, अलिकति यहाँ राम्रो नदेख्ने रहेछ क्या। यो चाहिँ अब जस्तो हामीले यसलाई यसरी यो काट्नु पर्यो बाउलालाई, यो ठ्याक्कै अगाडि बुट्टा राख्नु पर्यो हामीले। फेरि अरू सादा एउटै खालको यस्तै मसिनो मसिनो एकै खाल जुन भए पनि डिजाइन एउटै भएको भए चाहिँ एउटा बाउला हामीले यहाँबाट 20-22 इन्च गर्ने यहाँ निकाल्यो, यहाँदेखि फेरि यो यताको कपडा खेर नजान्थ्यो कि हाम्रो, यही कपडा हामीले यहाँ निकाल्ने थियो र हाम्रो आधी मिटर भन्दा अलिकति बढीले हाम्रो बाउला पुग्थ्यो। अब यहाँ चाहिँ हामीलाई 1 मिटर चाहिरहेको छ कपडा, किनभने यही साइडको यो भयो। अरूमा चाहिँ अब जस्तो यो सादा यो कपडा खेरो भयो नि त हाम्रो माथिको खेरो भन्नाले अब हाम्रो त यहीँको कपडा, यसले मैले अरू चिज बनाउन सक्छु यसरी यो। अनि यस्तो चाहिँ यस्तो हुन्छ क्या बाउला चाहिँ, जस्तो एउटा बाउला यो काट्यो अनि पुरा एउटै डिजाइनको यस्तो बुट्टा भएको भए जुन भए पनि एउटै डिजाइनको बुट्टा भए भए चाहिँ यो बचेको कपडादेखि फेरि हामीले यो माथिबाट बाउला निकाल्नु हुन्थ्यो नि त यहाँ। अब यहाँ माथि अर्कै खालको बुट्टा छ, अनि त्यो भएर दुई खालको बाउला बन्ने भएको भएर चाहिँ हामीले यो काम लागेन हाम्रो, म त युजमा ल्याउँछु अरू चिजमा। अनि हामीले यो काटेर फेरि यसकै साइडबाट उतापट्टि फोल्ड गरेर फेरि निकाल्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ यसमा चाहिँ पुरा 1 मिटर कपडा जान्छ ठुलोको बाहुलालाई। यो चाहिँ यसरी छ, यो मैले काटिसकेँ। 5:30 हुनु हुनु लागेको छ, 5:30 हुनु लाग्यो भयो पनि होला, हेरिहाल्छु एकचोटि टाइम। ठ्याक्कै 5:30 बजे भएको रहेछ, 5:30 भनेर देखाइरहेछ। यो मैले दुई सेट चाहिँ यो रेडी मतलब कटिङबाट भयो। अब म भित्री काट्छु। यो काट्नुलाई अब एकछिन टाइम लाग्छ, त्यसपछि अर्को गर्दा म त 8 बजीसम्म हुन्छु यहीँ। 8 बजीसम्म आज चाहिँ म कटिङै गरेर बस्छु। अनि यो भएपछि मलाई अब यहाँ यसमा कति कपडा छ भन्ने मलाई थाहा भयो नि त, अझै छ, थुप्रै बन्छ, अझै 3, 4, 5वटा जस्तो अझै बन्छ यहाँबाट हाम्रो अनारकली। अनि अहिले चाहिँ मैले दुई सेट काटिहाल्यो। अब म यसको भित्री खोजेर भित्री पनि काटेर ठ्याक्कै एउटा झोलामा प्याक गरेर राख्छु कि, ताकि सिलाउने बेलामा चट्ट निकाल्यो अनि टक्क सिलाउने हुन्छ नि त। अब म यहाँ यत्रोमा भित्री खोज्दैछु कि अब कहाँ भित्री भेटाउँछ र मलाई। यस्तो यस्तो कुना कुनामा कोचिन्छ त, जस्तो यस्तो पट्टाको हुन्छ नि, यहाँबाट एउटा यो निकालेपछि त्यहाँदेखि त्यो चिज त्यहीँ अट्दैन के, त्यो चिज त्यहाँ अट्दैन, त्यसलाई कहाँ कुन चाहिँ कुनामा खाँद्नु पर्ने हुन्छ। अहिले चाहिँ यो मिलेर बसेछ यसरी, यो यसरी छ, यिनीहरू सबै छ नि। अब जुन फेरि एउटा चिज यस्तो निकालेपछि त्यो चिज त्यहाँ हुँदैन, राख्नु मिल्दैन। यहीँ पनि अब ब्ल्याक कलरको माथिबाट निकालेर राख्यौँ त्यहाँ, त्यसमा पनि त्यहाँ राख्नु नमिल्ने भयो के, त्यस्तै हुन्छ। अब चाहिँ म भिडियो पनि यतै एन्ड गरौँ जस्तो लागिरहेछ साथीहरू। आजको लागि यति नै, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। अब म यिनीहरू काम गर्छु। बाई बाई सबैजनालाई।